अर्को मेरो अर्को कागजमा छ मेरो।
ए।
अर्को कागजमा पनि छ।
ए, अर्को कागजमा पनि छ।
अर्को कागजमा चाहिँ त्यो म कुनै दिन तपाईँलाई दिन्छु म।
अब यहाँले यति कुराहरू गरिराख्दाखेरि यहाँ जो प्रज्ञा प्रतिष्ठानमा कार्यरत हुनुहुन्छ नि, यहीँका कर्मचारीहरू भनौँ अथवा यहीँका बौद्धिक व्यक्तित्वहरूले त कतिको रुचाइराख्नु भएको छ यो विचारलाई?
हजुर। होइन, प्रश्न चाहिँ एकदम गम्भीर तरिकाले गर्नुभयो क्या है। अब यत्रो बाँडे यहाँकाले चाहिँ पढे कि पढेनन् भन्ने प्रश्न गर्नुभएको सायद, होइन? खासै त्यो हो क्या। मैले यहाँ पनि बाँडेको छु मैले, होइन? यो यहीँकै स्टाफहरूलाई पनि दिएको छु मैले, यो देखाएको छु मैले, होइन?
कति स्टाफ छन् यहाँ, कतिले पाए?
दिएको छु, होइन? व्याख्या गरेको छु, होइन? उनीहरूलाई गरेको कुरामा, होइन? तर यहाँका कर्मचारीहरू त के छ भने खासै त्यतातिर रुचि राख्ने त छैन, रुचि अनुसारको कुरो हो क्या। रुचि अब के चाहिँ नि कसैलाई पैसा कमाउने रुचि हुन्छ, त्यतातिर विचारतिर रुचि नै हुँदैन कसैको। म मात्रै यस्तो पढेको चाहिँ अध्ययन, विभिन्न विभिन्न अध्ययनहरू किताब पढेँ मैले, त्यसले गर्दाखेरि म प्रभावित पनि भएँ, त्यसले गर्दाखेरि त्यतातिर मेरो मन त्यतातिर पनि गयो।
विचार दर्शन होइन?
तर सबै मान्छे त्यस्ता हुँदैनन् क्या। कर्मचारी पनि अब सिंहदरबारतिर जानुभयो भने कतिलाई यतातिर रुचि हुन्छ र? छैन नि, होइन? त्यतातिर मान्छेको पैसा कसरी हुन्छ, मान्छेले घाँस बाँस कपास, होइन, घाँस बाँस सहबास त्यतातिर रुचि छ मान्छेहरूको क्या, मान्छेहरूको क्या। अब चिन्तन मनन यस्ता दार्शनिक चिन्तन मनन भन्नेतिर रुचि नै छैन मान्छेलाई। यो त के छ भने केही सीमित व्यक्तिहरू छ जसलाई चाहिँ त्यतातिर रुचि हुन्छ, जो लाखौँ व्यक्तिहरूमा एक दुईजना चाहिँ के अरे ओशो जस्ता मान्छे हुन्छन्, उनीहरूलाई त्यता बढ्नु छ। लाखौँ जस्ता मान्छेले अरविन्द, महर्षि अरविन्द, विवेकानन्द, स्वामी परमहंस, होइन, योगानन्द जस्ता व्यक्तिहरू बन्नु छ, होइन? त्यस्ता व्यक्तिहरू बन्ने त्यतातिर रुचि भएका मान्छेलाई।
जस्तो मैले भन्दाखेरि यहाँलाई जिज्ञासा राख्दाखेरि प्रज्ञामा जम्मा कति सङ्ख्यामा कर्मचारीहरू हुनुहुन्छ र कतिलाई वितरण गर्नुभयो र तीमध्ये
मैले जसलाई चासो राखेको छ तिनीहरूलाई चाहिँ मैले दिएको छु, अरूलाई मैले चासो राखेको छैन मैले, होइन?
दिएको छैन सबैले।
मैले चाहिँ जस मैले यहाँ मैले
तीमध्ये 10 जनाले रुचाए हजुरको विचारलाई?
अब बुझ्ने हुनु पऱ्यो पहिला त, होइन? त्यो अनुसारको त्यतातिर मैले अघि व्याख्या गरेँ नि, त्यतातिर ध्यान हुनु पऱ्यो नि, होइन? त्यतातिर रुचि मैले यहाँ यो पत्रिका यो प्रेस नै मैले यहाँकै कर्मचारीबाट निकालेको मैले, होइन? उनीहरू बुझ्नेलाई त बुझे, होइन? तपाईँ एउटा चाहिँ बौद्धिक चिन्तन हो भन्ने मान्छेले बुझ्छन्, अरू बाँकीलाई चाहिँ अब बुझाएर होइन साध्य छैन।
साध्य छैन।
मैले चाहिँ किन टाइम त्यतातिर म लस्ट गर्दिनँ क्या त्यतातिर, होइन?
यहाँले अब यतिसम्मको
मेरै घरमा पनि मान्छेले सबै एउटै पाँचवटा औँला छैन नि, पाँचवटा औँला त बराबर हुँदैन नि, होइन?
सबैले बुझ्छन् भन्ने छैन, छैन हो, बराबर हुँदैन, फरक हुन्छ होला।
कोहीले यो ठिक छ भन्ने हुन्छ नि, कोही मेरै घरमा पनि हुन्छ नि क्या। एउटै परिवारमा पनि आफ्नै ठुला व्यक्तिहरूले
जम्मा कतिवटा बुँदा छ यहाँ गन्नु भएको छ हजुरले? यो जीवन
अब मैले गने त छैन, 26वटा जति होला जस्तो लाग्छ, होइन?
25-26वटा छ होइन?
25-26वटा जति हुन्छ।
यो 25-26वटा जुन बुँदाहरू छ नि, तिनलाई सारांशमा भन्नुपर्दाखेरि के रहेछ तिनीहरूलाई समग्रमा तिनको विचार दृष्टिकोण चाहिँ के रहेछ? 25-26 बुँदाको आशय चाहिँ के रहेछ खास?
मैले त्यो होइन, यो आशय चाहिँ के छ भने समाजलाई एउटा चाहिँ राम्रो एउटा चाहिँ धमिलो नदीबाट चाहिँ मैलो नदीबाट सङ्लो नदीबाट प्रवाहित गर्नलाई मैले चाहिँ यो तयार गरेको। मैले संसार चाहिँ एउटा चाहिँ मैलो धमिलो नदी छ, संसार एउटा भयो धमिलो नदी जस्तै छ, त्यसलाई चाहिँ सङ्लो नदी जस्तै होस् संसार एउटा, होइन, होस् भन्ने उद्देश्यले मैले त्यो गरेको। मैले एउटा चाहिँ संसार भनेको चाहिँ यही मान्छेहरूकै केही, होइन, विभिन्न बुँदा मान्छेहरूकै केही बुँदा थोपा थोपाबाट समुद्र बनायो हो नि त। संसार समुद्र भने त मान्छेहरूकै एउटा थोपा थोपाबाट बनेको हो नि त। अब मान्छे चाहिँ तपाईँको सङ्लो भइदियो भने स्वतः समुद्र पनि सङ्लो हुन्छ क्या। त मान्छे नै धमिलो भइदियो भने अनि संसार चाहिँ नराम्रो भनेर हुन्छ, संसार नरक छ, संसार खत्तम छ भनेर हुन्छ।
हुँदैन।
पहिले त मान्छे राम्रो बन्नु पर्यो भन्ने उद्देश्यले मैले गरेको। मैले अब एक जमानामा चाहिँ ओशो जस्ता धेरै दार्शनिकहरू आए, उहाँहरू त बितेर जानुभयो, उहाँहरू कति सफल हुनुभयो असफल हुनुभयो, आफ्नो ठाउँमा होला, तर मैले आफ्नो विचार चिन्तनबाट मैले चाहिँ मेरो आफ्नो दर्शनलाई मैले फैलाउनु खोजेँ। तपाईँहरूले मलाई साथ दिनुभयो भने सायद ओशोले गर्न नसकेका कुराहरू, महर्षि अरविन्दले गर्न नसकेका कुराहरू, आधा कामहरू म पुरा गर्न सक्छु कि भन्ने मैले चाहिँ त्यो ध्येय राखेर मैले यो तयार गरेको मैले, होइन, मैले त्यो विचार राखेर मैले तयार गरेको। मैले उनीहरूले गर्न नसकेका आधा कामहरू जुन कुरा चाहिँ समाज अब जति नै गरे पनि, अब जस्तो कति नोबेल पुरस्कार पाएर गयो नि मान्छेले, खोइ त इरानमा त अझै हानिरहेका छन् त, होइन, युद्ध भइरहेको छ त, पुरा भयो त? पुरा भएन नि। कति नोबेल पुरस्कार पाए नि, तर खोइ त हामीले नोबेल पुरस्कार पायौँ हामीले, होइन? उनीहरू चाहिँ अङ्ग्रेजले हामीलाई चाहिँ के अरे हामीलाई नोबेल पुरस्कार हामीले दिएन, तर हाम्रो दर्शनबाट हामी चाहिँ विश्वमा हामी शान्ति कायम गर्न सक्छौँ भन्ने आधारले मैले यो तयार गरेको मैले, होइन? हामीले खैर हामीले नोबेल पुरस्कार नपाए पनि हामीले यो विचारको माध्यमबाट हामी विश्वमा म शान्ति कायम गर्न सक्छु भन्ने मैले चाहिँ यो सोच गरेर मैले चाहिँ म लागिरहेको छु। म यसभित्र लागिरहेको छु।
ए हजुर चाहिँ यो शान्ति र एउटा सुसमाजको लागि हजुर।
शान्ति विकास, होइन, सुख शान्ति विकास, होइन, सबै कुराहरूको यहाँ कुराहरू आउँछन्।
त्यो किसिमको शान्तिमय समाजको लागि हजुरले चिन्तनको लागि यो बुँदा तयार गर्नुभएको।
होस् होस् भनेर मैले चाहिँ किनभने कति कति होइन अहिलेसम्म कति नोबेल शान्ति पुरस्कार पाए होला नि, तर शान्ति त्यसमा शान्ति भयो होला त?
छैन।
त्यो भएन नि त। तर अब हामीले शान्ति कसरी कायम गर्न सक्छौँ भन्ने चाहिँ नि अब पुस्तक पढेर मात्रै भएन। अब पुस्तक त कति ठाउँ पुग्न सक्छ त, मेरो पुस्तक पनि जाओस् भन्ने मेरो पक्ष यही तपाईँहरूको युट्युबको माध्यमबाट चाहिँ मेरा पुस्तकहरू पनि बाहिर जाओस् र सभ्य समाज, विकसित समाज, होइन, अनि त्यस्तै समाज एउटा प्रगतिशील समाज एउटा बनोस् भन्ने एउटा चाहिँ मेरो लक्ष्य छ। त्यो लक्ष्यको लागि परेर म यो चाहिँ सबै किताबहरू मैले चाहिँ अब त्यसको लागि त अब लाखौँ रुपियाँ खर्च छ। मलाई चाहिँ मेरो किताबको लागि चाहिँ आफैले उठाउनु पर्छ, म आफै अलिकति बढी चाहिँ त्यसको लागि लागत लगानी आफैले गर्नुपर्छ। तर यसमा चाहिँ मैले बढी लगानी गर्नु पर्दैन, होइन, यसमा चाहिँ मैले बढी लगानी पर्दैन। मैले सानोतिनो खर्चबाट पनि सबै ठाउँ मैले पुऱ्याउन सक्छु र विश्वमा एउटा शान्ति, नेपालबाट हामी शान्ति कायम गर्नु, हामीले भारतको पनि भर पर्नु पर्दैन, नेपालबाटै हामी शान्ति कायम गर्न सक्छौँ भन्ने मेरो एउटा सपना छ मेरो।
हो, यहाँले धेरै आफ्नो चाहिँ भनौँ न मनमा लागेका प्लस आफूले चिन्तनमा लागेका कुराहरू बताइदिनु भयो। अब यहाँले यो एक्लो प्रयासबाट सम्भव होला कि हजुर कुनै साङ्गठनिक संस्थागत रूपमा अगाडि बढ्नुहुन्छ कि भविष्यमा यो आफ्नो विचारलाई चाहिँ यो समाजमा बीजारोपण गर्नको लागि?
होइन, मलाई यो विचार हजुर म यसको एउटा के छ भने मलाई यसको कुनै एउटा सङ्घ सङ्गठन कुनै एउटा भइदियोस्, स्पोन्सर भइदिए पनि हुन्थ्यो भन्ने चाहना छ। अब म यसमा ओशोमा पनि जोडिन खोजेको छु, ओशोले पनि मेरो विषयमा प्रचार गरिदिएर, होइन, उहाँसँग पनि नजिक भएर चाहिँ के मेरो विचारहरूलाई उहाँले बढाइदिनु, प्रोभाइड गरिदिनु भयो भने अझ सजिलो हुन्छ। किनभने ओशोको विचार एक जमानामा ठिकै थियो त्यो समयमा, अब अहिले समकालीन अवस्थामा हामीले चाहिँ अलिकति बढी के गरेर हामीले चाहिँ हामी चाहिँ फास्ट ट्र्याकबाट हामी चाहिँ शान्ति ल्याउन सक्छौँ, हामीले त्यो सोच्नुपर्छ। त्यसको लागि म यता लागि परेको छु। अब त्यसको उतातिर अब कसैले मलाई चाहिँ मेरो स्पोन्सर गर्दै आयोजक भइदिए, प्रायोजक भइदिएदेखि अझ मलाई बेटर हुन्थ्यो।
त्यसको लागि त हजुरले खर्च हाल्ने मान्छे चाहियो भन्ने हजुरको त्यो आशय हुनु पर्यो।
त्यसको लागि गरिदिने मान्छे पनि म खोजीछु, म गरिदिनु भयो कुनै महानुभावहरू हुनुहुन्छ भने उदार दिलको मान्छे।
अब हजुरले भन्नुभयो, हजुरले बारम्बार ओशोको चाहिँ नाम जप्नुभयो होइन?
हजुर,
अब ओशोको नाममा र ओशोको विचारसँग जोडिनको निम्ति त ध्यानमा जोडिनुपर्छ। हजुर ओशोको ध्यान कार्यक्रममा जोडिनु भएको छ?
होइन होइन
अर्थात् त्यो उहाँको ध्यान सम्बन्धी केही ज्ञान छ हजुरलाई?
होइन, मलाई त्यतातिर एकचोटि हामीले यहाँ कार्यक्रम गरेका थियौँ ओशो सम्बन्धीकै मैत्री, ओशो मैत्रीलाई बोलाएर हामीले कार्यक्रम गरेका थियौँ।
आध्यात्मिक।
यहाँ चाहिँ नि म खेलकुदको कार्यक्रमको म संयोजक भएर यहाँ ओशो मैत्रीलाई हामीले यहाँ गराएका छौँ। हामीले ओशो मैत्रीलाई बोलाएर हामीले ध्यान विधि कसरी गराउने हामीले गराएको छौँ हामीले, किनभने म आफै त्यो हामीले गराएको छु।
ध्यानको कार्यक्रम। हजुरले त्यो अनुभव छ ध्यानको?
तर पुरै म ध्यान विधिमा चाहिँ म लागेको छैन, होइन। म कवि हुँ। कवि चाहिँ अलिकति स्वतन्त्रता, अलिक स्वच्छन्दवादी हुन्छ। अनि एकातिर मै रहन सक्दैन। म चाहिँ ओशोभन्दा अलिक फरक धारको विचार परेको म अलिकति।
त्यही त।
ओशोभन्दा अलिक फरक धारको विचार परेँ
अब आध्यात्मिक गुरुहरूले त अब ध्यान बिना शान्ति सम्भव छैन भन्नुहुन्छ, यहाँलाई कस्तो लाग्छ?
म।
बिना ध्यान शान्ति सम्भव छैन होइन? पहिला आफू अन्त शान्ति ल्याउनको निम्ति पहिला आफूमा शान्ति ल्याउनु पर्छ।
हजुर, त्यो उहाँहरूको पक्ष होला, मैले होइन, त्यो उहाँहरूको पक्ष।
आफ्नो जीवनमा।
अब मेरो चाहिँ मेरो आफ्नो कविता पक्ष, मेरो दर्शन पक्ष अलग्गै छ।
हजुरको चाहिँ दार्शनिक र साहित्य र दर्शनको तर्फबाट अगाडि बढ्नुभयो।
मेरो म चाहिँ ध्यानमा डुबेको छैन, म चाहिँ होइन, ध्यानमा लागेको छैन। मेरो चाहिँ आफ्नै चिन्तन मनन छ, होइन। म चाहिँ कस्तो पनि हिँड्दै हिँड्दै मान्छेले चाहिँ के अरे एउटा चाहिँ महापुरुष हुनसक्छ भन्ने एउटा चाहिँ दौडिँदा दौडिँदै, कर्म गर्दा गर्दै, केही गर्दा गर्दै मान्छेसँग जस्तो भनौँ राइट दाजुभाइ जस्ता मान्छेहरू यदि ध्यान मात्रै गरेको भए यस्ता प्लेनहरू बन्थ्यो होला त।
हजुरको भनाइ चाहिँ कर्म, चिन्तन र दर्शनबाट पनि अगाडि बढेर सफल हुन सकिन्छ।
हुन सकिन्छ भन्ने खालको।
त्यो एक ठाउँमा बसेर
जस्तो राइट दाजुभाइकै मैले कुरो गरेँ, उनीहरू ध्यानमा मात्रै लागेको भए होइन यतिका प्लेनहरू उड्ने थिएन नि, हामी प्लेनमा चढ्न पाउने थिएन नि, होइन।
उड्ने थिएन।
उनीहरूको ध्यान त्यतातिर जान्थ्यो, उतातिर अनि प्लेन बनाउनुतिर ध्यान जान्थ्यो। अझ हामीले त विकास पनि गर्नुपर्ने छ, समाजलाई चाहिँ कर्म पनि गर्नुपर्ने छ भन्ने कुराको मेरो आफ्नै दर्शन चाहिँ होस् भनौँ न।
कर्म पनि गर्नुपर्ने छ।
ओशोको आफ्नो चिन्तन होला, उहाँको चाहिँ नि अलिकति व्याख्या गर्नुहुन्छ उहाँले चाहिँ आफ्नो व्याख्या छ। मेरो चाहिँ आफ्नै दर्शन चिन्तन छ। त्यो दर्शन चिन्तन चाहिँ म चाहिँ के अरे हाम्रा साथीभाइहरू मार्फत म फैलाउन खोजिरहेको छु। तपाईँहरूले मलाई साथ दिनुभयो भने,
विशेष गरेर म यहाँलाई हजुरले साथ, त्यो पनि ठिक छ होइन, साथ मागेअनुसार साथ पाइन्छ पनि होइन, त्यसमा कुनै अनौठो छैन।
हजुर,
जस्तो यहाँले यतिका ज्यालसम्म साहित्यिक क्षेत्रमा लागिरहँदा होइन, यतिका यो के भन्छ यो प्रज्ञाको एउटा विभाग सम्हालिराख्दा, पहिले पुस्तकालयमा हुनुहुन्थ्यो, त्यसपछि अहिले यो बजार व्यवस्थापनमा हुनु, यतिका ज्यालसम्म रह्यो र नेपाली साहित्यकारहरू कविहरू चाहिँ कोबाट बढी प्रेरित हुनुहुन्छ?
म
नेपालमा पनि एक सय एक कवि साहित्यकारहरू दार्शनिक कविहरू भयो नि, जस्तो लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा होइन, भानुभक्त, मोतीराम भट्ट, यी पुराना कवि साहित्यकारहरू साथै सिद्धिचरण लगायत अहिले नयाँ नवीन साहित्यकार, दार्शनिक साहित्यकार, कविता साहित्यकार, कवि, महाकवि को कोबाट प्रभावित हुनुहुन्छ?
हाम्रो चाहिँ मेरो भन्नुहुन्छ नि मेरो होइन, मेरो हाम्रो परिवारै साहित्यमा लागेका छौँ।
यहाँले नाम लिस्ट दिन सक्नु?
म आफू पत्रिका पनि निकाल्छु, समकालीन नेपाली साहित्य भन्ने पत्रिका निकाल्छु। म आफू एउटा चाहिँ नाटक पनि सम्पादन गर्दछु। म हाम्रो वसुन्धरामा मान प्रज्ञा प्रतिष्ठान छ, त्यसबाट म साहित्यको सेवा गरिरहेको छु। हाम्रो पुरै साहित्य फ्यामिली नै साहित्यमा छ। र म हाम्रो दाजु, मेरा दाई दुबोसु छेत्री हुनुहुन्थ्यो, उहाँ पहिला चाहिँ हामीलाई साहित्यको मार्गमा उहाँले हामीलाई लगाउनु भएको। तैपनि के छ भने उहाँको साहित्यबाट चाहिँ म प्रभावित भएको चाहिँ होइन। म चाहिँ उहाँले आफ्नो तरिकाले लेख्नुभयो, कविता लेख्नुहुन्थ्यो। तर म बालकृष्ण सम, सिद्धिचरण श्रेष्ठ, लेखनाथ पौडेल, महाकवि देवकोटा होइन, भानुभक्त आचार्य चाहिँ मैले चाहिँ के छ भने त्यो चाहिँ धार्मिक क्षेत्र पऱ्यो, तर मलाई चाहिँ त्यो त अध्यात्म रामायणतिर चाहिँ मेरो खासै रुचि भएन।
भानुभक्त,
तर उहाँका फुटकर रचनाहरू चाहिँ केही राम्रा थिए।
फुटकर रचना।
तर भानुभक्त आचार्यप्रति चाहिँ म त्यति प्रभावित भएको चाहिँ होइन। सानोमा केटाकेटी हुँदाखेरि गुणरत्नमाला चाहिँ म पढ्थेँ। आमाले मलाई गुणरत्नमाला सुनाउनुहुन्थ्यो। त्यो पढेर मलाई चाहिँ के अरे ठुल्ठुला चाहिँ ज्ञानी महापुरुषहरूसँग चाहिँ मलाई चाहिँ के अरे नजिक हुन पाएदेखि हुन्थ्यो भन्ने लाग्थ्यो क्या मलाई त्यतातिर क्या, त्यो गुणरत्नमालाले।
लेखनाथ पौडेलको चाहिँ सबैभन्दा उत्कृष्ट
लेखनाथ पौडेलका खासै उहाँको चाहिँ अध्यात्म पक्ष छ होइन, मेरो चाहिँ स्वच्छन्दवादी, मेरो कवितामा सिँगार रस छ।
अध्यात्मक पक्ष। अनि बालकृष्ण सम, श्रृङ्गार रस। अनि बालकृष्ण सम,
म चाहिँ सिँगार, प्रेम सिँगार रसहरू छ।
बालकृष्ण सम,
बालकृष्ण समको उहाँको चाहिँ के छ भने चिन्तन दर्शन चिन्तन हो उहाँको चाहिँ, उहाँको ज्ञान पक्ष चाहिँ अलिक बौद्धिक पक्ष छ। महाकवि देवकोटा चाहिँ हुन्, महाकवि देवकोटा चाहिँ स्वच्छन्दवादी विचारधारा हो।
स्वच्छन्दवादी। माधव घिमिरे
अनि माधव घिमिरेको उहाँ पनि परिष्कारवादी हो। तर के छ भने खासै मलाई चाहिँ के छ भने माधव घिमिरेका रचनाले चाहिँ मलाई चाहिँ के अरे त्यति प्रभाव त पार्न सकेन मलाई।
परिष्कार हो। सबैभन्दा बढी प्रभाव चाहिँ
मान चाहिँ म सम्मान चाहिँ गर्छु, तर
सबैभन्दा बढी प्रभावको देवकोटाबाट हुनुभयो, महाकवि लक्ष्मीप्रसाद देवकोटा।
महाकवि देवकोटा हो, सिद्धिचरण श्रेष्ठ हुन् होइन। पछाडि उपन्यासहरू पनि मैले धेरै उपन्यासहरू रूपमती रुद्रराज पाण्डेका उपन्यास, बिपी कोइराला हो मेरो, विश्वेश्वर प्रसाद कोइरालाबाट प्रभावित छु मलाई।
विश्वेश्वर प्रसाद कोइराला।
उहाँको यौन मनोविज्ञानहरू पनि मलाई मनपर्छ। मलाई प्रेम विश्वेश्वर प्रसाद कोइराला म अति नै प्रभावित छु। अनि विदेशमा भने आन्तोन चेखवहरू,
अनि यो अब यो नेपालीमा भीमनिधि तिवारी।
भीमनिधि तिवारीको जस्तो विषय नगर्चेहरू केही उहाँका नाटकहरू छन्, साझा एकाङ्कीहरू मैले पढेको थिएँ केही नाटकहरू हामी गाउँमा पढ्दाखेरि मैले उहाँहरूको नाटक, अनि हास्य व्यङ्ग्यहरू भैरव अर्यालहरू, भैरव अर्याल होइन।
म भैरव अर्याल। भूपी शेरचन।
अनि त्यतिखेर गाउँमा भूपी शेरचन राम्रो लाग्छ मलाई, भूपी शेरचन राम्रो राम्रो लेख्ने मान्छे हुन्, भूपी शेरचनबाट पनि प्रभावित छु म।
भूपी शेरचन कस्तो? अब बासु शशी।
बासु शशी,
अब यहाँले अनि एकजना हुनुहुन्थ्यो नि त्यो, ए मैले उहाँको पढेको त छैन तर नाम चलेकै हुनुहुन्छ उहाँ, कुन विधाको हो थाहा छैन, धुस्वा सायमी कि के भन्ने, उहाँको कुन विधा?
मोहन कोइराला, धुस्वा सायमीको चाहिँ मैले पढिनँ, मैले उहाँको उपन्यास विधा मैले त्यति पढेँ।
उपन्यास विधा। ए अनि यसबाहेक हजुर यो नेपाली साहित्य विधा बाहेक यो विदेशी साहित्य पनि पढ्नुभयो?
मैले विदेशीहरूको मैले चेखवहरू, रसियन साहित्यहरूको चेखव, मलाई आन्तोन चेखव मनपर्छ, लियो टाल्स्टोयहरू मनपर्छ मलाई।
एन्टोन चेखव,
विदेशी साहित्य म त गाउँमा हुँदाखेरि पढेँ मैले।
सेक्सपियर
सेक्सपियर मनपर्छ, तर सेक्सपियरको मैले त्यति मैले छोएन मलाई उहाँको, मलाई है त्यो सेक्सपियरका उहाँको विचारहरू चाहिँ मनपर्छ।
अनुभव, रविन्द्रनाथ टैगोर
सेक्सपियरको जीवनी, उहाँको लेखनभन्दा पनि जीवनी चाहिँ मनपर्छ।
मन, रविन्द्रनाथ ठाकुर।
फेरि रवीन्द्रनाथ टैगोरको राम्रा छन्, उहाँका चाहिँ रवीन्द्रनाथ टैगोरका कथाहरू बेजोड छन्। उहाँको मैले चाहिँ सिँगै मैले चाहिँ किताबहरू कथाहरू पढेर बहुत प्रभावित भएको छु। उहाँको लेखन एकदम राम्रा छन् रवीन्द्रनाथ टैगोरका। विदेशी साहित्यहरू पनि धेरै जस्तो भनौँ, म पहिला मधुपर गरिमाहरू पढ्दाखेरि विदेशीहरूको पढ्थेँ, बडो राम्रो लाग्थ्यो मलाई, छोड्नु मन लाग्दैन थियो मलाई।
अरू भारतीय साहित्यकारहरू?
भारतीय साहित्यहरूमा जस्तो भनौँ एउटा भारतीय साहित्य नभनौँ, गुरुप्रसाद मैनालीबाट पनि म कथा, उहाँका कथाहरू धेरै नेपालीहरूमा।
नेपाली नै हुनुभयो उहाँ त।
अब मैले उहाँको गुरु जुन छ नि प्रेमचन्द, उहाँको चाहिँ पढेको छैन मैले।
यहाँले कालिदासको साहित्य पढ्नुभयो है?
हो कालिदास राम्रा छन् है, कालिदास श्रृङ्गार रसमा बहुत राम्रो बेजोड हो होइन। मेघदूतहरू धेरै राम्रो हो होइन, अरूहरू पनि राम्रो छन्।
भर्तीहरी साहित्य।
भर्तृहरू राम्रो छन्, भर्तृहरू राम्रो हो। भर्तृहरूको त मैले भर्तृहरू 3 शतक भन्ने, नीति श्रृङ्गार वैराग्य भन्ने मैले घरमा लगेर पढेर त्योबाट धेरै प्रभावित छु म भर्तृहरूबाट के, त्योबाट प्रभावित छु म।
हस् त, यहाँले आफ्नो धेरै विचारहरू यो व्यस्तताको बावजुद आफ्ना धेरै विचारहरू प्रस्तुत गरिदिनु भयो। यहाँले आफ्नो विचार राखिदिनु भएकोमा यहाँले धेरै, यो अन्त्यमा केही भन्नु बाँकी छ?
अन्तमा अब के छ भने मैले यो निकालेँ, किताब पनि निकालिरहेको छु, यो पम्पलेटहरू पनि निकालिरहेको छु, दुवै पढिदिनु होला र फेसबुक पनि मेरो हेरिदिनु होला होइन। अब यहाँ आफूलाई लागेका कुराहरू मसँग चाहिँ फेसबुकमै कुराहरू पनि राख्न सक्नुहुन्छ। मेरो भवसु सागर हो, त्यसमा आफ्ना विचारहरू, मेरो विचार पढ्न सक्नुहुन्छ, आफूलाई लागेको कुराहरू पढ्न सक्नुहुन्छ। अस्ति मात्रै एउटा चाहिँ फेसबुकमा मैले चाहिँ एउटा चाहिँ हाल एउटा व्यक्तिले चाहिँ हिन्दीमा राखेको थियो, मैले त्यसमा कमेन्ट गरेको थिएँ। मैले त्यसमा भारतमा शुद्ध हल्लीखल्ली भयो त्यो कुराले क्या, किनभने त्यहाँ कुरा उठाएको थियो कि जस्तो यहाँ हाम्रोमा भारतको नदीले चाहिँ किन हामीले रोकिदियो भने पाकिस्तानका मान्छेहरू भोकभोकै मर्न सक्छन्, त्यसले गर्दाखेरि पाकिस्तानले ठुलो घमण्ड गर्नु हुँदैन भन्दाखेरि मैले के भनेको थिएँ भने नदी भनेको देशको हुँदैन, त्यो प्रकृतिको हो भनेर हालेको थिएँ। त्यहाँ धेरैले भारतका धेरै कम मान्छेहरूको कमेन्ट आइरहेछ, धेरैले विरोध पनि गरिरहेछ, धेरै कमेन्ट, सायद त्यसको सङ्ख्या धेरै बढ्दै जाला र अरूले पनि पढ्नु होला। त्यो के छ भने भारतका मान्छेहरूले चाहिँ मेरो विषयमा कमेन्ट गरिरहेछ त्यो विषयमा क्या, त्यो कुरा गर्दाखेरि यसरी नै पढिदिनु भयो भने र केही पछि आफूलाई लागेको कुराहरू अरू मलाई कुराहरू प्रश्नहरू छ भने यतिले त हुँदैन, कुनै प्रश्नहरू बाँकी अंश तपाईँले अर्को नयाँ कुराहरू पनि गर्नुभयो भने अर्को अङ्कमा गरिदिनु भने म अरू खुलस्त भएर म भन्थेँ म यो विषयमा।
ठिक छ। यहाँको भनाइ आफ्नो बाँकी अंशमा अर्को अङ्कमा हामी चाहिँ बाँकी। हस् त, यहाँले आफ्नो व्यस्तताको बावजुद पनि मलाई समय दिएर कुराकानी गर्ने मौका दिनुभयो, आफ्नो विचार राख्ने, विचार पोख्ने र जिज्ञासा अन्तर्क्रिया गर्ने मौका दिनुभयो।
हस् त, हजुर,
यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र अर्को अङ्कको भिडियो सामग्री तयार नगरुन्जेलसम्मको लागि अहिलेलाई यस युट्युब च्यानलबाट यहाँसँग बिदा माग्दै यस युट्युब च्यानलबाट म पनि विश्राम लिन्छु।
हस् त, मेरो पनि ल यहाँलाई पनि सम्मान छ मेरो पनि।
हस्, धन्यवाद।
हस् हस्।